नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा धेरै धेरै शुभकामना। गणतन्त्र आइसकेपछिको यो परिवेश र सँगसँगै आज गणतन्त्र दिवस मनाइरहँदा देशले आर्थिक वर्ष 81-82 का लागि नयाँ बजेट पनि प्राप्त गरेको छ। अर्थमन्त्री वर्षमान पुनले संसद भवनमा विशेष गरेर 18 खर्ब 60 अर्ब 31 करोड रुपियाँ बराबरको बजेट ल्याउनु भएको छ। यो बजेटले कस्ता कस्ता क्षेत्र समेटेको छ, यो बजेटको व्यवस्थापन, वित्तीय व्यवस्थापन कसरी हुनेछ र स्रोतहरू कसरी आउनेछन्, आज म यिनै पेरिफेरीमा रहेर विशेष गरेर राज्यको वित्तीय क्षेत्रको बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। बजेट त आयो, कस्तो बजेट आयो, के के क्षेत्रलाई आधार मानेर बजेट आयो, कस्तो कस्तो क्षेत्रमा बजेटले प्राथमिकतामा राखेको छ, यी सबै कुराहरू आज म पहिल्याउने प्रयास गर्नेछु। व्यवसायीलाई के छ, जागिर खाने मान्छेलाई कस्तो छ, इन्कम ट्याक्स कति तिर्न पर्ने भयो, धेरै चासोको विषय छ। कर्मचारीका तलब बढे कि बढेनन्, मानिसहरूलाई बजेट आउँदाखेरि यो चाहिँ आम जनताको चासोको विषय बन्ने गर्छ। तर बजेट सन् विक्रमसम्म 2008 सालदेखि ल्याउन लागि बजेट, कुनै बेला 5 करोडमा सीमित रहेको बजेट अहिले लगभग लगभग 19 खर्बको हाराहारीमा पुगेको अवस्था छ। 19 खर्बको बजेट आउँदा देश त विकास हुने त होला नि, आज साँच्चै देश विकास होला त? अब यसै विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार। ठिक छ।
गणतन्त्र दिवसको शुभकामना।
मेरो तर्फबाट पनि सम्पूर्ण दर्शकलाई, यहाँहरूलाई गणतन्त्र दिवसको शुभकामना। र गणतन्त्र दिवस चाहिँ र बजेट आउने दिन एकै दिन परेको छ। अब गणतन्त्रलाई हामीले कति संस्थागत गऱ्यौँ भन्ने एउटा प्रश्न पनि छ, होइन? गणतन्त्र भनेपछि राजतन्त्र समाप्त भयो, राष्ट्रपति चाहिँ राष्ट्र प्रमुख हुन्छन् भनिसकेपछि राष्ट्रपति पनि अहिले फेरि कहिलेकाहीँ चाहिँ राजा जस्तो हुन खोज्या, होइन? राजाले गरेका कुरा सबै गर्ने हो कि भन्ने जसरी यसो हिँड्न खोज्या पनि देखिया छ कहिलेकाहीँ, है, जानी नजानी त्यो। त्यो किन भयो भन्दा सरकारले त्यो सम्बन्धमा संसदले राष्ट्रपतिको ले गर्ने कुराहरू के हो त भनेर ऐनबाटै भनिदिएको भए त अझ बेस हुन्थ्यो। भोलिका दिनमा त्यो पनि आओस्, शुभकामना छ। किनभने गणतन्त्रलाई एउटा संस्थागत गर्न, सुदृढ गर्नलाई चाहिँ के हुन्छ भन्दा एउटा विधि पद्धतिबाट हिँड्ने र राजतन्त्र र गणतन्त्रको बिचमा राजाले गर्ने काम र राष्ट्रपतिले गर्ने काममा यो पृथकता छ भन्ने कुरा आम जनताले महसुस पनि गर्नुपर्छ। त्यस कारणले गर्दा अब राष्ट्रपति हुँदाखेरि राष्ट्रपति फरक फरक हुँदा केही केही कुराहरू फरक भएको त देखिया छ, तर त्यो कुरा व्यक्तिले फरक भन्दा पनि संस्थागतले नै, संविधानले नै, ऐन कानुनले नै, विधिले नै, पद्धतिले नै यसरी जाने भनिदियो भने व्यक्तिमा भर नपरिकन विधि पद्धतिमा भर पर्दाखेरि त्यो अझ सुदृढ हुन्छ, संस्थागत हुन्छ।
भनेको संस्थागत अझै हुन सकेका छैन भन्ने अर्थ हो।
छैन छैन गुनासो छ।
आम जनताको गुनासो पनि यही हो। ठिक छ, आज गणतन्त्र दिवस, आज म तपाईँसँग कुराकानी गर्दै गर्दा अर्थमन्त्री, नेपाल सरकारका अर्थमन्त्रीले देशका लागि बजेट विनियोजन गर्नुभएको छ। क्षेत्रगत हिसाबले, मन्त्रालयगत हिसाबले सबै कुरा नीति तथा कार्यक्रममा त आइसकेको छ। कस्तो लाग्यो यो बजेट? 18 खर्ब 60 अर्ब 31 करोड रुपियाँ कस्तो लाग्यो?
अब बजेटलाई कस्तो लाग्यो भन्दाखेरि सबभन्दा पहिला बजेटको कुन दृष्टिकोणबाट कस्तो लाग्यो भन्नु पनि भन्नुपर्छ, होइन? अब समग्रमा हेर्दा, समग्र सबै हेर्दा चाहिँ अहिलेको यो बजेटलाई सोलो डोलोमा हेर्दा चाहिँ मैले औसत खालको बजेट भन्छु।
सोलो डोलो
औसत खालको बजेट भन्दा हिजोकै परम्परागत कुराहरूमा अलिकति त्यहाँ नाराहरू केही थपिएका, केही कार्यक्रमहरू थपिएका र सम्माननीय प्रधानमन्त्रीले पटक पटक हामी अबको बजेट चाहिँ हिजोको भन्दा पृथक खालको हुन्छ, फरक ढङ्गको हुन्छ, अहिलेका आम जनताका र दैनिकीको अप्ठ्याराहरूलाई, चुनौतीहरूलाई सम्बोधन गर्ने किसिमको हुन्छ भनेर भन्नुभएकोमा ठ्याक्कै त्यस्तो चाहिँ देखिएन। र त्यस कारणले गर्दा समग्रमा सोलो मोलोमा भन्दा औसत बजेट मान्छु यसलाई र यो हिजोकै परम्परागत बजेटको एउटा निरन्तरता, बजेटको निरन्तरता भन्ने भन्छु। अब दोस्रो भयो बजेटको आकारको दृष्टिकोणबाट भन्ने हो भने बजेटको आकार बजारमा चाहिँ करिब 20 खर्बको आउने भयो भनेर आएको थियो। अब राजनीतिक दृष्टिका उच्च नेतृत्वका भनाइहरूलाई को आधारमा अन्दाज गरेको हो, आम सञ्चार जगतले पनि त्यो आधारमा गर्दा त्यत्रो चाहिँ आएन। तर अब मैले चाहिँ पटक पटक भनिराखेको चाहिँ अहिलेको हाम्रो आवश्यकतालाई प्राथमिकीकरण गर्ने विषय अनि हामीले स्रोत परिचालन गर्ने सम्भावना र अहिलेको स्रोत र भोलि सम्भावना थप परिचालन गर्ने सम्भावना र हाम्रो बजेट कार्यान्वयन गर्ने क्षमता, प्रशासनिक क्षमता, संस्थागत क्षमता, प्राविधिक क्षमता सबै दृष्टिकोणबाट चाहिँ 18 खर्बभन्दा तल बजेट ल्याएको भए हुन्थ्यो, 17 र 18 खर्बको बिचमा भन्ने चाहिँ हाम्रो भनाइ थियो। त्यो दृष्टिकोणले अलिकति बढी चाहिँ हो बजेट, तर धेरै ठुलो बजेट चाहिँ आएको होइन यसलाई भन्न सकिन्न। अब दोस्रो कुरा भयो। अब तेस्रो कुरा भनेको चाहिँ बजेटले लिएको सिद्धान्त, उद्देश्य, प्राथमिकता, रणनीतिको दृष्टिकोणले पनि नराम्रो भन्नुपर्ने अवस्था छैन, किनभने उद्देश्य राम्रै छ नि, होइन?
राम्रै छ।
आर्थिक सुधार गर्ने, उत्पादनमा वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, निजी क्षेत्रको मनोबल उच्च बनाउने, होइन, चाहिँ आर्थिक असमानता न्यूनीकरण गर्ने, सार्वजनिक चाहिँ सेवाको प्रभावकारिता बढाउने, कति राम्रो कुराहरू छ, होइन? प्राथमिकतालाई हेऱ्यो भने पनि आर्थिक सुधारको कुरालाई पहिलो प्राथमिकतामा राख्ने, सूचना प्रविधिको कुरालाई दोस्रोमा राखिएको, अनि क्षेत्रगत कुराहरू राखिएको छ, पूर्वाधारका कुराहरू राखिएको छ, सुशासनको कुराहरू राखिएको छ, नराम्रो छैन, होइन? रूपान्तरणकारी भनेर फेरि नयाँ चाहिँ नि एउटा सूची पनि हालिएको छ, विगतको भन्दा अलिक फरक भनेको चाहिँ बजेटमा, होइन, त्यो छ। अब त्यसमा हेर्दाखेरि पनि रूपान्तरणकारी क्षेत्रहरू के हो भन्दा कृषि हो, पर्यटन हो, सूचना प्रविधि हो आदि आदि भनिएको छ, होइन? त्यो पनि अन्यथा लिनुपर्ने छैन। तर मूल कुरा के हो भन्दा बजेटको जुन संरचना निर्माण गरिँदाखेरि अब हामीले हिजोको भन्दा चाहिँ बजेट बढायौँ। यसपालिको बजेट अहिले नै बजेट सरकार आफैले के भन्यो भने मैले यो साल 17 खर्ब 51 अर्बको बजेट मध्येबाट
18 खर्ब 60।
होइन, चालु आबमा 1751को बजेट आयो, त्यसको चाहिँ मध्ये 1530 अर्ब मात्रै खर्च गर्छु भनेर भन्यो क्या, भनेको 81% मात्रै खर्च गर्छु भन्यो। र अब यतातिर 1530 खर्च गर्छु भन्यो, होइन, 1530 खर्ब गर्दा अर्को साल 15% बढाएर खर्च गर्यो भने पनि 1860 खर्च गर्न सक्ने क्षमता अझै देखिँदैन। र तर 6% त्यो चाहिँ नि यो संशोधित भनेर सरकारले भनेकोमा 21% बढाएको छ। त्यसकारण त्यो ढङ्गले पनि बजेटको आकार त्यसरी बढाउँदा बढाउँदै पनि पुँजीगत खर्च चाहिँ जम्मा 18% मात्रै छ, जम्मा 18% मात्रै पुँजीगत खर्चको लागि छुट्याइएको छ। हेर्नुहोस्, अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि के हो भन्दा आर्थिक वृद्धिको लक्ष्यहरू पुरा गर्न, निजी क्षेत्रको लगानी अभिवृद्धि गर्नलाई कहाँनिर समस्या हुन सक्छ भने भोलिका दिनमा हामीले 330 अर्ब 1860 मध्ये 1260 चाहिँ राजस्व सङ्कलन गर्छौँ र 1260 राजस्व सङ्कलन गर्छौँ भनेको चाहिँ के भन्दा 1418-20 जति राजस्व सङ्कलन गर्नुपर्छ, किनभने त्यसभित्र त त्यो अविभाज्य कोषमा लगेर प्रदेश र स्थानीय तहलाई रेभेन्यू सेयरिङ गर्ने रकम घटाएर 1260 आएको। तर सङ्घले त त्यसमा चाहिँ करिब करिब 150 अर्बभन्दा बढी नै सङ्कलन गर्नुपर्छ। त्यस कारण राजस्व त्यति सङ्कलन होला भनेर अलिकति एउटा त्यो भन्न गाह्रो छ। अब बजेटको आकार ठुलो ल्याइसकेपछि चालु खर्च त हुने नै भयो, सजिलै हुन्छ, होइन? चालु खर्च भइसकेपछि
हो, यहीँनिर सर चालु खर्च बजेट 18 खर्ब 60 अर्ब 31 करोड हुँदै गर्दा चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड, प्रतिशतमा हेर्ने हो भने 61.31% चालु खर्च छ। पुँजीगत खर्च 18.94% छ। भनिसकेपछि चालु खर्च र पुँजीगत खर्चको त्यो अन्तर हेर्दाखेरि यो बजेट र यसको वित्तीय व्यवस्थापनको कुरा गर्दा र स्रोतको कलेक्सनको कुरा गर्दा तपाईँले 1260 अर्बको जुन कुरा गर्नुभयो, यो हचुवाको भरमा ल्याइएको अवस्था छ कि साँच्चीकै यसलाई चाहिँ हामी राज्यले चाहिँ करको दायरा बढाउने, राजस्व वसुली गर्ने भनेको छ, भनेको व्यवसायी उद्योगी व्यापारीहरू झन मर्कामा पर्ने हुन् कि, त्यसले गर्दाखेरि अर्थतन्त्र झन बर्बाद हुने हो कि, मान्छेमा त्यो अलिकता आकलन भएको छ, के देख्नुहुन्छ?
अब अलिकति त्यो त्रास छ।
अह
तपाईँले भन्नुभएको कुरो कहाँनिर के हो भन्दा हाम्रो जुन सिलिङ निर्धारण हुन्छ नि, सिलिङ बजेटको सीमा निर्धारण गर्ने भन्ने कुरा बडा वैज्ञानिक ढङ्गले, तथ्यपरक ढङ्गले, वस्तुपरक ढङ्गले विगतका सूचनाहरू, डाटा, तथ्याङ्क र आउँदो दिनमा हुन सक्ने सम्भावित क्रियाकलाप, आर्थिक क्षेत्रमा हुन सक्ने सम्भावित बढोत्तरी, त्यसमा हाम्रो आन्तरिक कुराहरू र बाह्य पक्षले पार्ने प्रभावहरू समेतको विश्लेषण गरेर त्यो तथ्यगत आधारमा त्यो राजस्वको चाहिँ नि अनुमान लगाउनुपर्छ, प्रक्षेपण गर्नुपर्छ।
अह
अनि साथसाथै खर्च पक्षमा चाहिँ पनि राजस्व, त्यसपछि आएर वैदेशिक सहायता पनि छ हालिदिउँ भनेर भएन, त्यो सहायता साँच्चै परिचालन हुन्छ त, साँच्चै हामीले खर्च गर्न सक्छौँ त, साँच्चै सम्झौता भइसकेका छन् त, ती शर्तहरू पुरा हुन सक्छन् त भनेर पनि हेर्नुपर्छ। र आन्तरिक ऋण लिँदाखेरि पनि त्यो हाम्रो अर्थतन्त्रले त्यति आन्तरिक ऋण चाहिँ दिन सक्ने क्षमता छ कि छैन, त्यसले भोलि हाम्रो निजी क्षेत्रमा जानुपर्ने लगानी कर्जामा सङ्कुचन आउँछ कि, र त्यसले चालु खर्च मात्रै बढाएर मूल्य वृद्धि बढी गराउँछ कि भन्ने कुरा नि यी सबै कुराको ख्याल गर्नुपर्ने हुन्छ। र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के छ भन्दा यस्तो सिलिङ निर्धारण गर्ने चाहिँ यो वित्तीय यो खास गरी बजेट एकाउन्टेबिलिटी अफिस भनेर कति ठाउँमा खोलिया हुन्छ। त्यो कस्तो हुन्छ भन्दा अर्धस्वायत्त खालको निकाय हुन्छ। त्यसले चाहिँ त्यो बजेटलाई रिभ्यू गर्ने, त्यसका तथ्यहरू विश्लेषण गर्ने, चाहिँ नि फिस्कल पोलिसीहरूलाई विश्लेषण गर्ने अनि यसको प्रोजेक्सन गर्ने काम गरिराख्छ र त्यसले गरेको सिफारिसको आधारमा बजेटको सिलिङ त्यसले सिफारिस गर्छ र त्यसले गरेकोलाई सरकारले काट्नु पर्यो भने त्यसभन्दा सीमाभन्दा माथि जानु पर्यो भने सरकारले पुष्ट्याइदिनुपर्छ र त्यो कुरा पार्लियामेन्टमा पनि त्यसको पुष्ट्याइदिनुपर्छ।
निर्धारण गर्छ। हाम्रो पनि राष्ट्रिय योजना आयोगले 18 खर्ब त ल्याऊ भनेको त होइन।
अब होइन, मैले भन्दैछु, तर हामी कहाँको चाहिँ स्रोत समिति, एउटा त स्रोत समितिले कति एक्सर्साइज यसमा गर्छ भनेर हेऱ्यो भने प्रोफेसनल्ली अलिकति गर्नलाई गर्छ, नगर्ने होइन। तर जुन मैले भने एउटा एकाउन्टेबिलिटी अफिस भनेर छुट्टै इन्डिपेन्डेन्ट अफिस राख्नु र यसमा धेरै फरक छ। किनभने यसमा हाम्रो राष्ट्रिय स्रोत समिति छ, त्यसमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चाहिँ त्यसको अध्यक्ष हुन्छन् र अन्य विभिन्न पदेन सदस्यहरू हुन्छन्। त्यहाँ पदेन सदस्य भने चाहिँ के हो भने अन्यत्र आबाट आएर त्यहाँ काम गर्ने हो, होइन, मिटिङ बैठकमा मात्रै आउने हो। भनेपछि त्यसको लागि राम्ररी गृह कार्य गर्ने काम चाहिँ एउटा त्यो हुन सक्दैन प्रोफेसनल्ली। अर्को चाहिँ के छ भन्दा हाम्रो राष्ट्रिय योजना आयोगको साथीहरू, मित्रहरू, मै पनि त्यहाँ बसेँ र हेर्दाखेरि के देखिन्छ भने अलिकति आफू प्रोफेसनल्ली अलिकति प्रोफेसनल कुरालाई लिएर यो वस्तुगत कुरा हो, शास्त्रीय कुराले यो भन्छ, हाम्रो अर्थतन्त्रको आकार यो अवस्था छ, राजस्व प्रक्षेपण यति हुन सक्छ, सम्भावित कुराहरू यो हुन्, यथार्थमा यो हो, त्यस कारणले यहाँभन्दा बढी जानु हुँदैन भनेर कन्भिन्स पनि नगर्ने, त्यति कन्भिन्स गर्ने प्रयास नगर्ने। किन भन्दा प्रधानमन्त्री नै अध्यक्ष हुने, प्रधानमन्त्रीले भनिसकेपछि काट्नलाई त्यसलाई तथ्यपरक ढङ्गले कन्भिन्स पनि गर्न सक्ने, काट्ने भन्दा पनि भन्न सक्नु पर्यो नि त, होइन? भन्ने त्यो अर्थ के भन्दा प्रधानमन्त्रीलाई ठिक सही कुराहरू राखिदिँदाखेरि, अर्थमन्त्रीलाई ठिक सही कुराहरू राखिदिँदाखेरि मेरो जागिर गयो भने जाओस् भन्ने चाहिँ मनमा राखेर, हेक्का राखेर त्यो कुराहरू गऱ्यो भने त्यो सिलिङ बढ्ने काम हुँदैन। नत्र चाहिँ के हुन्छ, यति बढाउँ भनेर प्रधानमन्त्रीले भन्नुभयो, अर्थमन्त्रीले पनि त्यसमा सही थाप्नुभयो भने राष्ट्रिय योजना आयोगका संयोजकले केही गर्दैनन् र बसेर ल बसौँ न त यसलाई चाहिँ यति नै गरिदिउँ भनेर तानतुन गरेर त्यो गर्ने चलन छ। धन्य 60 अर्ब मात्रै उहाँहरूले तानतुन गर्नुभएछ यसपालि, है, गर्नुभएछ।
यसपालि
त्यसलाई पनि मैले धेरै तानतुन गर्न दिनु भएन छ, धन्यवादै भन्नुपर्छ है। अब त्यस कारणले गर्दाखेरि यो चाहिँ नि वैज्ञानिक छैन क्या यो।
अब त्यसो भए सर
हाम्रो सिलिङ निर्धारण गर्ने कुरा नै हुनुपर्ने जति वैज्ञानिक छैन, प्रोफेसनल छैन। हामीमा प्रोफेसनल्ली चाहिँ नि प्रोफेसनल क्यारेक्टर चाहिँ अलिकति लुज हुँदै गएको छ बुद्धिजीवीहरूमा, विज्ञ व्यक्तिहरूमा पनि, त्यसको पनि प्रभाव पर्यो र पोलिटिसियनहरू चाहिँ अलिकति फियरभन्दा पनि पपुलर हुन खोज्ने, बजेटमा आफ्नो क्षेत्रमा आफूले भनेका शीर्षकमा खर्च।
भनेको अहिलेको बजेट भनेको पपुलरका लागि छ कि साँच्चीकै जनताका लागि छ?
हाम्रो बजेट धेरैजसो चाहिँ फेभर बजेटभन्दा पपुलिस्ट नै बजेट आउने गरेको छ। तपाईँको त्यहाँका नाराहरू हेर्नुहोस् होइन, त्यहाँका कार्यक्रमहरू हेर्नुहोस्, ती अनि राखेका परियोजनाहरू हेर्नुहोस्, तयारी नभएका परियोजनाहरू राखिदिने, प्रोजेक्ट ब्याङ्कमा राख्दाखेरि पनि तयारी नभएका प्रोजेक्ट। यहाँले सुन्नुभएको थियो नि, यो मिडियामा आएको थियो, कति त हो होइन भन्ने कुरा, तर चाहिँ नि त्यो भौतिक योजना मन्त्रालयमा गएको बजेट हेर्दाखेरि चाहिँ हो जस्तो लाग्यो। भौतिक मन्त्रीको नेतृत्वमा आएर रातभरि बसेर 2 दिन अगाडि बजेट थप गरियो भनेर आएको छ, आयो होइन। त्यसले गर्दा के देखियो भन्दा त्यो कुराहरू कति सत्य होला कति नहोला, केही न केही पक्कै भएको हुनाले आयो होला भनौँ। त्यस्तो परिपाटीले त काम गरे रहेछ नि त। भनेपछि जो शक्तिशाली छ, जसको लागु हुन्छ, भोलि उसले नभन्या नमान्दा सरकारै ढल्ने अवस्था हुँदाखेरि ल भाइ वो भनेर भन्ने अवस्था चाहिँ हामी कहाँ अझै बाँकी छ। र बजेटलाई वास्तवमा वैज्ञानिक र वस्तुनिष्ठ चाहिँ, र बजेट चाहिँ दुईटा कुरा हुन्छ। बजेटमा तपाईँले अब राजस्व क्षेत्रलाई चाहिँ खर्च क्षेत्रलाई चाहिँ निड बेस मात्रै बनाउनु पर्छ। त्यो सिद्धान्त नै के हो, आवश्यकताको सिद्धान्तको आधारमा विनियोजन गर्ने। त्यसको सिद्धान्त भनेको आवश्यकताको सिद्धान्त नै हो। अब आम्दानीपट्टि आयपट्टि चाहिँ के हो भन्दा दुईटा सिद्धान्त हुन्छ त्यसमा। एउटा चाहिँ तिर्न सक्ने क्षमताको सिद्धान्त। राजस्व तपाईँले उठाउनु खोजेर मात्रै भएन, तिर्नेले तिर्न सक्ने क्षमता हुनु पनि पर्यो। त्यो राजस्वको समुचित ढङ्गले प्रयोग हुने अवस्था पनि भयो भने त्यसको लागि एफिसियन्सीको सिद्धान्त। यी दुईटा सिद्धान्तहरूलाई हेरेर बजेट निर्माण हुनुपर्छ।
हो, ती दुईटा तपाईँले जुन भनेको एफिसियन्सी छ, म त्यसैमा जोड्न खोजेको। 1260 अर्ब 30 करोड रुपियाँ म राजस्व उठाउँछु, त्यहाँबाट म इन्कम जेनेरेट गर्छु। 5 खर्ब 47 अर्ब 67 करोड पैसा मैले वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब ल्याउँछु, आन्तरिक ऋण मैले 3 खर्ब 30 अर्ब उठाउँछु र उधारो, अनि त्यसपछि मैले यसलाई व्यवस्थापन गर्छु भनेर जुन यो 5 खर्बको विषय छ, आएको छ 18 खर्ब, 13 खर्बमा म निश्चिन्त छु, तर बाँकी चाहिँ मैले ऋणै लिनुपर्छ, अनुदानै लिनुपर्छ है भनेको छ नि त बजेटले, होइन? स्पष्ट रूपमा हेर्दाखेरि भनेको आफूसँग इन्कम, बुढापाकाले भन्छन् नि घाँटी हेरेर हाड निल्नु, घाँटी हेरेर हाड निलियो कि हाडलाई हेरेर घाँटी ठुलो बनाउन खोजिराखिया छ, के हो कुरो?
अब यसो छ, यसमा चाहिँ तपाईँको के हुँदो रहेछ भने अब बजेट ल्याउँछौँ, बजेट ल्याउँदाखेरि अहिले चाहिँ अब करको विषयहरू चाहिँ अहिले आर्थिक ऐन धेरै हेर्न नपाए हुनाले मैले धेरै चाहिँ भन्दिनँ, तर आएका कुराहरू हेर्दा हामीले करको दायराभन्दा दरै बढाउन खोज्या देखिन्छ। दायराभन्दा दरै, दायरा बढाउने, नेट बढाउने भनेको चाहिँ नउठेको ठाउँ, उठ्नुपर्ने ठाउँ थियो, तर नउठेका क्षेत्रहरू भने त्यसलाई क्षेत्रलाई ल्याउने र हिजो नतिरेकाहरूलाई तिर्न लाउने। अहिले त तपाईँले पोल्युसन कन्ट्रोल चाहिँ नि ट्याक्स त लागिरहेछ नि, छैन? पोल्युसन कन्ट्रोल ट्याक्स त लगाइराख्नु भएको छ, तर अहिले फेरि अर्को चाहिँ कार्बन ट्याक्स भनेर फेरि हाल्नुभयो। भनेपछि तपाईँको पेट्रोल डिजलको दाम बढाउन खोज्या हो, कोइलाको दाम बढाउन खोज्या हो। अनि ठुला ठुला देशहरू जसले प्रदूषण गर्नलाई, क्लाइमेट चेन्जमा गर्नलाई ठुलो प्रभाव पारिराखेका छन्, प्रदूषण चाहिँ नि कार्बन उत्पादन गर्नलाई, ती देशहरूले चाहिँ त्यति अग्रसर भएका छैनन्। हामी चाहिँ एकदम ट्याक्स लगाउन चाहिँ असाध्यै अग्रसर भएका छौँ, तर क्लाइमेट चेन्ज भएको कारणले गर्दा अरूले गरेको क्लाइमेट चेन्जको प्रभाव हामीलाई परे, त्यसको चाहिँ गृह कार्य गरेर त्यसको क्षतिपूर्ति लिनलाई चाहिँ हामी अग्रसर हुन सकेका छैनौँ। तपाईँले अहिले नै हेर्नुभयो भने अनुदानलाई भनेको त क्षतिपूर्तिको हिसाबले लिनुपर्ने हो र यसैपालिको चालु आर्थिक वर्षको बजेटमा 49 अर्ब रुपियाँ चाहिँ अनुदान लिन्छौँ भनेमा जम्मा अहिलेसम्म 5 अर्ब पुग नपुग मात्रै आएको छ। भनेपछि त अहिले यसपालि आउँदो आर्थिक वर्षको लागि प्रस्तावित गरेको 52 अर्ब पनि हामीले त्यो लिन सक्छौँ भन्नेमा धेरै सुनिश्चितता किन छैन भन्दा त्यो वैदेशिक सहायता भनेको चाहिँ परियोजनासित सम्बन्धित हुन्छ।
यो सुनिश्चितता गरेर ल्याइने बजेट हो कि अनुमानका भरमा ठोकिदिने हो?
अब यसो छ, बजेट भने अनुमानै हो हुन त है, सुनिश्चित भने 100% त हुँदैन, अनुमानित बजेटै भनिन्छ।
नामै अनुमानित बजेट भनिन्छ।
संविधानले नै अनुमान आय व्ययको अनुमान प्रस्तुत गर्ने भनेको छ, त्यो अनुमानै हो, त्यो यथार्थ त होइन। तर के छ भने भोलि यथार्थमा कति प्रतिशत तलमाथि हुने भन्ने चाहिँ हो। सामान्यतया बजेट चाहिँ राम्रो बलियो प्रभावकारी बजेट भयो भने चाहिँ 5% मात्रै तलमाथि हुन्छ क्या। अनुमानको 5% तलमाथि भयो भने चाहिँ यथार्थ राम्रो बजेट मानिन्छ। तपाईँले 18 खर्ब ल्याउनु बजेट ल्याउनु भएको छ भने त्यसको 9 खर्ब जति चाहिँ तलमाथि भयो भने त्यसलाई अन्यथा लिन मिल्दैन होइन।
मिल्दैन। ओके,
के अरे 9 खर्ब भनेको चाहिँ 18 खर्ब 9 खर्ब होइन कि 4.5 अर्ब जति होइन।
50%।
18 खर्बको चाहिँ नि भनेको चाहिँ 18 खर्ब हो भने कि 1 खर्ब 80 अर्ब हुन्छ होइन। 1 खर्ब 80 अर्ब भनेको त्यसको आधीसम्म तलमाथि भयो भने पनि अन्यथा भन्न मिल्दैन। तर अब हाम्रो त आनका तान फरक छ। तपाईँले चाहिँ नि सरकार आफै के भन्छ भन्दा मैले 1751 अर्ब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल नै प्रधानमन्त्री हुनुहुन्थ्यो अघिल्लो साल बजेट आउँदा पनि, उहाँकै सरकारले चाहिँ 1751 अर्बको बजेट ल्यायो र उहाँको सरकारै के भन्छ भने म त 1530 अर्बभन्दा बढी खर्च गर्न सक्दिनँ भन्छ एकातिर। अनि अर्कातिर राजस्व चाहिँ 1422 उठाउँछु भनेर भनेको हामी त्योभन्दा अझ बढाइ उठाउन खोज्छौँ, खर्च चाहिँ कम गर्छौँ, राजस्व चाहिँ त्यहीँ पुर्याउन खोज्छौँ भनेपछि त ओभर ट्याक्सेसन हुन्छ। अर्को कुरा अहिले त्यहाँ आयो बजेट भाषणमा, मैले आर्थिक ऐन हेरेको छैन, अहिलेसम्म हेर्न पाएको छैन, त्यो वेबसाइटमा आइपुगेको छैन, हेरौँला भरे भोलि। अब के छ भन्दा मूल्य करमा दिइएको जुन छुटको सूची छ त्यसलाई सानो पार्छौ भनेको छ। त्यो सिद्धान्त त ठिक हो, तर त्यसो पार्नलाई थप व्यवस्था के के गर्ने त भन्दा पटक पटक मैले भनिराखेको छु के भन्दा अहिले हाम्रो मूल्य अवधि करमा को दर जुन छ 13%, त्यो वैज्ञानिक छैन अहिलेको परिस्थितिमा। त्यसलाई हामीले दुईटा दरमा नलग्यो भने हामीले चाहिँ सामाजिक न्याय पनि गरिराखेका छैनौँ अहिलेसम्म। हामीले सामाजिक न्यायको दृष्टिकोणले पनि दुई दर उपयुक्त छैन र आर्थिक उपार्जनको दृष्टिकोणले, उत्पादन बढाउने दृष्टिकोणले पनि र राजस्व अभिवृद्धि गराउने दृष्टिकोणले पनि एउटा दर अहिले उपयुक्त छैन। विश्वमा बहुदर धेरै छन् देशमा छ। अब दुई दर पनि दुई दर्जनभन्दा बढी देशमा छ। जर्मनी, बेलायत समेतका देश, विकसित देश र श्रीलङ्कामा पनि दुईटा दर छ। त्यस कारण यो दरको कुरामा अलिकति हेरेर यो दरलाई दुईटा बनाइदिएर थ्रेसहोल्ड हटाइदियो भने यो सूचीहरू त्यति बेला चाहिँ यो सूचीलाई हटाउन उपयुक्तै नै हुन्छ, कम गर्नु उपयुक्त हुन्छ। तर तात्विक कुरामा असर नहेरिकन बजेट भाषणले त्यो तात्विक कुरामा जान खोज्या देखिँदैन, अलिक टुक्रा टाक्री कुराहरू मात्रै गरेको देखिन्छ।
ओके, अब त्यसो भए बजेटको प्राथमिकताको विषयमा कुरा गरौँ। कृषि उत्पादन बढाइनेछ, उत्पादनमा वृद्धि गरिनेछ, विकास समृद्धि, रोजगार दिइनेछ भनेर जुन भनियो र विशेष गरेर कृषि उत्पादन हाम्रो जल जमिनको आधारमा हेर्ने भने उत्पादन बढी हुन्छ, हाम्रो बाँझो भयो जमिन भनिसकेपछि र त्यसको बजारीकरणको वर्ष भनेर अहिलेको बजेटमा तोकिएको छ र आत्मनिर्भरताको अर्थतन्त्रको कुरा गरियो र कृषिमा 1 अर्ब बजेट जहाँ उत्पादन बढी हुन्छ त्यसमा 1 अर्ब बजेट घटाएर 57 अर्ब मात्रै राखिएको अवस्था छ। यसरी उत्पादनमा वृद्धि होला त, आत्मनिर्भर होला त भन्ने प्रश्न अहिले।
हो, यो वास्तवमा हामीले त्यहाँ एउटा रणनीतिको कुरा गर्दाखेरि रणनीतिभित्र चाहिँ उसले के पनि भनेको छ भने संरचनागत परिवर्तनको कुरा पनि गर्छ, अनि यो चाहिँ आर्थिक सुधारको वर्ष पनि भन्छ र कृषि अब चाहिँ हाम्रो कृषि विकासको दशक सुरु भयो भन्छ। तर कृषि विकासको दशक सुरु हुनलाई त कृषिमा चाहिँ आमूल परिवर्तनका कुराहरू आए। अहिलेको कृषिभित्रको भएको संरचनामा आमूल परिवर्तन यहाँनिर हुन्छ र कृषिको उत्पादकत्व बढ्छ।
भन्ने कुरा त देखाउन सक्नु पर्यो नि त। तपाईँले भनिहाल्यो बजेट त अझ घटाइएको छ। त्यस कारणले गर्दा प्राथमिक अहिले सुरुमै मैले के भने प्राथमिकतामा राखेका शब्दहरू हेऱ्यो भने त राम्रो छ, तर त्यसभित्रको कार्यक्रम उपयुक्त छन् कि छैनन्, बजेट विनियोजन उपयुक्त छ कि छैन भनेर हेऱ्यो भने त तपाईँले अब जति बजेट 57 अर्ब बजेट राखिया छ नि, त्यसमध्ये 27 अर्ब त मल आदिको अनुदानमै जान्छ
27 अर्ब।
अर्ब, अब बाँकी कति रहन्छ भनेपछि त्यो क्षेत्रभित्रको अब के अरे तलब भत्ता आदि भन्यो। अब प्रधानमन्त्री कृषि सुधार आयोजना जस्ता आयोजना हामीले राखिराखेका छौँ, त्यसले वास्तवमा त्यहाँ त स्रोत र साधनको दुरुपयोग भएको छ भन्ने त सरकारी प्रतिवेदनहरूले नै आइराखेको छ। त्यस कारण हाम्रो भनाइ र गराइ, दस्तावेजमा लेखिएका कुरा र त्यो कार्यान्वयनको पक्ष, बजेटमा राखेका कार्यक्रम, प्राथमिकता, रणनीति र बजेट विनियोजनका पक्षहरूमा तालमेल नभएको अवस्था छ। हिजो पनि त्यो तालमेल थिएन, अहिले पनि तालमेल छैन। अब तपाईँले कृषि क्षेत्रमा 16औं योजनाले के भन्छ भन्दा अर्थतन्त्रको पुनर्संरचना गर्ने भन्छ 16औं योजनाले। यो बजेट आउँदा 16औं योजनालाई आधार लिएर आएको भन्छ। 16औं योजनाले आर्थिक वर्ष 81-82 मा 6% आर्थिक वृद्धि दर गर्छु भनेको छ, 6% आयो। हेर्नुहोस्, 6% आर्थिक वृद्धि भनेको त सरकारले केही गरेन, सरकारले बिथोल्न चाहिँ बिथोलेन, बुझ्नु भएन, बिथोल्न चाहिँ बिथोलेन भने मात्रै पनि तपाईँले बिजुली भनेको बेला मान्छेले पायो, समयमा यो मौसमले साथ दियो, मौसमको क्षेत्रमा ठुला विपत्ति आएनन्, बाढी पहिरो आएन र पानी समयमा पर्यो भने मात्रै पनि 6% आर्थिक वृद्धि हुन्छ। बुझ्नु भएन? सरकार के भन्छ भन्दा मैले पुँजीगत खर्च पनि बढाउँछु र खर्चको प्रभावकारिता बढाउँछु भन्छ। खर्चको प्रभावकारिता बढाउने भने त हिजो 100 रुपियाँले गरेका काम अब म 80 रुपियाँले गर्छु अथवा 60 रुपियाँले गर्छु भन्न खोज्या हो नि त, है। योभन्दा थोरै बजेटले पनि त हिजो अलिकति सरकारले गरे भन्दा अन्य कुराहरू नियमित आकस्मिकताका कुराहरूमा अप्ठ्यारो परेन भन्दा त 7% आर्थिक वृद्धि त भएकै हो नि यहाँ कहिलेकाहीँ त। त्यस कारणले गर्दा सरकार चाहिँ कस्तो छ भने अन्य कुराको कागमा छ अझै, र आर्थिक सुधारको वर्ष भन्छ, कृषि दशकको वर्ष भन्छ, त्यसको लागि पुष्ट्याइ गर्न सकेको छैन।
यो बजेटले
अब 15,000 चान्चुन 600 चाहिँ नि हेक्टर जमिनमा थप चाहिँ नि हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउँछु भन्छ यसैले। त्यो भनेपछि त कृषि उत्पादन बढ्नु परेन। कृषि उत्पादन बढेपछि के हुन्छ भन्दा त्यसै आर्थिक वृद्धि हुन्छ। भनेपछि यो आर्थिक वृद्धि र लगानीका क्षेत्रहरूमा त्यसबाट हुने आर्थिक उत्पादकत्वको विषयमा तालमेल चाहिँ बजेटले धेरै मिलाउन सकेको छैन। बजेट जेठमा आउनुपर्ने आयो, आउनुपर्ने आयो, हिजो पनि आएको थियो, आज पनि आयो।
जेठ 15 मा आउनु पर्ने आयो।
तपाईँले यो बजेट त धेरै काम गर्न सक्दैन भोलिको दिनमा भन्ने त अहिलेको संसदभित्रको क्रियाकलाप, नीति तथा कार्यक्रममा छलफल हुन नसकेको विषय, 3 महिना अगाडि प्रस्तुत भएको बजेटको सिद्धान्त तथा प्राथमिकतामा छलफल हुन नसकेको विषयले नै पुष्टि गर्छ नि। त्यसकारण यसमा जतिसुकै फुलबुट्टा हामीले भरे पनि, जतिसुकै नारा हामीले राखे तापनि, आर्थिक सुधारको वर्ष, लगानी अभिवृद्धिको वर्ष, सूचना प्रविधिको दशक भने तापनि त्यो सूचना प्रविधिलाई कृषि क्षेत्रमा कहाँ पुर्याएका छौँ त हामीले?
हो, यहाँनिर अब यो सँगसँगै कृषिको एउटा पाटो भयो। कृषि, पर्यटन, उद्योग, शिक्षा, स्वास्थ्य, यी तीन चारवटा चिजलाई मात्रै म फोकस गर्न खोजेँ। विशेष गरेर यो रोजगारको विषयमा अहिले पछिल्लो समय 81-82 मा युवा परिचालन कार्यक्रम सञ्चालन गर्न 3 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गर्ने निर्णय पनि भएको छ। प्रधानमन्त्री छोरी कार्यक्रमका लागि 10 करोड विनियोजन गरिएको छ। भनेको यो जुन विषय उठाएको छ नि सरकारले बजेट मार्फत ल्याएको छ, यो कार्यान्वयन होला त?
अब यसो छ हेर्नुहोस् है, हामी कहाँ चाहिँ कस्तो भन्दा अरू देशले गरेको, हाम्रो छिमेकी भारतले गरेको, त्यहाँको चाहिँ परिपाटी। अनि हामीले प्रधानमन्त्रीको नाउँमा, राष्ट्रपतिको नाउँमा थरी थरीका कार्यक्रम ल्याउँछौँ। त्यो प्रधानमन्त्री र राष्ट्रिय उसमा ल्याएर त्यो वर्ड शब्दमा साउन्ड बनाएर मात्रै कार्यान्वयन हुने होइन। कार्यान्वयनको लागि त त्यही खालको एक्सन प्लान चाहियो, स्रोत र साधन चाहियो, जनशक्ति चाहियो। तपाईँले स्टार्टअप गर्ने भनेपछि म अरू यसैमा भन्छु, कृषि क्षेत्रमा र उद्योगको क्षेत्रमा इनोभेसन गर्ने कुरामा चाहिँ स्टार्टअप गर्ने कुरामा त्यो वित्तीय पहुँच पुर्याउने अनि त्यसमा अनुदान दिने कुराहरू आएको छ है, आएको छ। तर त्यो अनुदान ब्याङ्किङ क्षेत्रबाट अनुदान जाँदाखेरि हिजो कसले पाएको छ, कति पाएको छ र सरकारले वित्त नीतिमा चाहिँ आर्थिक नीतिबाट ल्याएको कुरालाई मौद्रिक नीतिले कति सम्बोधन गरेको छ। मौद्रिक नीतिले सम्बोधन गरे पनि ब्याङ्कहरू त्यसै गरी त्यही आशयमा त्यही स्पिरिटमा त्यो क्षेत्रमा लगानी गर्नलाई, जस्तो कृषि उपजलाई नै धितो राखेर दिन भनेर भन्छ यसले, तर ब्याङ्कहरू चाहिँ नि त्यसरी दिनलाई तत्पर छन् कि छैनन् त, ब्याङ्कहरू त्यसमा विश्वस्त छन् कि छैनन् भनेर हेऱ्यो भने हिजो चाहिँ विश्वस्त भएको त्यति देखिएको छैन। सकेसम्म ती कार्यक्रमहरूलाई इग्नोर गर्ने नै खोजेका देखिन्छन् ब्याङ्कहरूले। त्यस कारणले भोलि अब यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अर्थ मन्त्रालय अनि त्यसपछि चाहिँ नि नेपाल राष्ट्र ब्याङ्क र ती ब्याङ्क तथा वित्त संस्थाहरूको बिचमा कतिको समन्वय हुन्छ, त्यसलाई कतिको कार्यान्वयन गर्छ। र अहिले के सुनिराखेको छु मैले भने ब्याङ्क तथा वित्त संस्थाहरूले कतिपय अनुदान चाहिँ नि ब्याज अनुदानको सन्दर्भमा ऋण दिए, केहीले ऋण दिएपछि त त्यो ऋणको जुन अनुदान दिने फरक रकम छ सरकारले दिनु पर्थ्यो, त्यो दिन नसकेर अर्बौँ रुपियाँ चाहिँ नि दिन सकेको छैन भनेर आएको छ होइन। कृषि बिमाको क्षेत्रमा दिन नसक्या भनेर अहिले बिमा हुन नसकेको अवस्था छ। भनेपछि सरकारले चाहिँ कार्यान्वयन पक्ष चाहिँ असाध्यै फितलो भएको हुनाले बजेटका शब्दहरू हेर्दा राम्रा छन् होइन।
हो, यहीँनिर यसभन्दा अगाडिका विगतका बजेटका शब्दहरू, शैक्षिक कर्जा दिने, ब्याचमा पख्नु चाहिँ यहाँनिर अहिले पनि त्यस्तै निकालेको छ कि भनेको तपाईँको वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई चाहिँ बिना धितो ऋण दिने होइन, रेमिटेन्स पठाउने सुनिश्चितता गरे भनेर भनिएको छ।
हो, आएको छ,
प्लस अब शैक्षिक ऋणको कुरा पनि आएको छ, खै त कार्यान्वयन त भएका छैनन् होइन।
शैक्षिक ऋणको कुरा पनि आएको छ होइन।
भनेको निजी क्षेत्रलाई उत्साहित गराउने खालको बजेट आउँदैछ, निजी क्षेत्र एकदम चलायमान भयो भने अर्थतन्त्र त्यसै बलियो हुन्छ भनिएको थियो। यो बजेटले त्यसलाई सम्बोधन गरेको देख्नु भएको छ? निजी क्षेत्रले सोधेको प्रश्न है यो चाहिँ।
हाम्रो अब यसो छ, निजी क्षेत्रले त के भन्ला, हाम्रो निजी क्षेत्र पनि आज तपाईँले अहिले सुनेको छैन, तत्कालै बडा स्वागत गरिदिनुहुन्छ, 3 दिनपछि गएर ज्ञापन पत्र दिन जानुहुन्छ उहाँहरू। निजी क्षेत्र पनि है, निजी क्षेत्रमा पनि को निजी क्षेत्र, कस्तो निजी क्षेत्र, कसलाई प्रतिनिधित्व गर्ने निजी क्षेत्र। त्यस कारणले हामीले भनिरहेछौँ, हाम्रो निजी क्षेत्र भनेको चाहिँ सबै निजी क्षेत्र हो। तपाईँले कृषिमा लागेको पनि निजी क्षेत्र हो, साना घरेलु मध्यम उद्योगमा लागेको पनि निजी क्षेत्र हो, चाहिँ एउटा पाउरोटी चाहिँ नि बनाउने सानो कारखाना पनि निजी क्षेत्र हो, के अरे सानो जुत्ता पसल राख्ने पनि निजी क्षेत्र हो, नाङ्लो राख्ने पनि निजी क्षेत्र हो, कारको चाहिँ एसेम्ब्लिङ गर्ने पनि निजी क्षेत्र हो, पाम आयल बेच्ने पनि निजी क्षेत्र हो। हामी कहाँ चाहिँ के छ भन्दा निजी क्षेत्रमा पनि त्यो टाठा बाठाको हाली मुहाली छ र त्यस कारणले गर्दा सरकारले दिएको कर छुट निजी क्षेत्रलाई 5 वर्षमा 5 खर्ब रुपियाँ कर छुट दिएको रहेछ। त्यो महालेखाको प्रतिवेदनमा हेर्छ, त्यो कर छुट कसले पाएर त्यसको
म त आउँछु त्यहाँ त आउनै छु सर, अहिले बजेटलाई मात्रै केन्द्रित गरिराखेको छु।
होइन बुझे।
त्यसो भए सर, यी सबै समग्रतामा हेर्दाखेरि स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ एउटा वडामा एक आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्ने भनेर प्रतिबद्धता सहितको बजेट विनियोजन छ। त्यसै गरी सहकारीको अहिले जुन विषय छ, 5 लाखसम्मको रकम सञ्चालकको धरौटीबाट निकासा हुने गरेर 6 अर्बको बजेट विनियोजन भएको अवस्था छ र 900 मेगावाट बिजुली थप्ने गरेर अब त्यसमा पनि 50 अर्ब ऊर्जा मन्त्रालयलाई बजेट विनियोजन गरिएको छ। र शिक्षाको कुरा गर्ने हो भने 1 देखि 5 कक्षासम्मको दिवा खाजामा स्थानीय उत्पादन प्रयोग गरेर र शिक्षा मन्त्रालयलाई 2 खर्ब 3 अर्ब रुपियाँ बजेट विनियोजन गरेको अवस्था छ। शिक्षा, स्वास्थ्य, रोजगार जति पनि छन्, म पर्यटनको कुरा गर्दा त्यस्तै छ, 16 लाख पर्यटक भित्र्याउने लक्ष्य सरकारले राखेको अवस्था छ। यी सबैलाई हेर्दाखेरि समग्रतामा यो बजेटको सकारात्मक पक्ष र यसको नकारात्मक पक्ष के छ?
सकारात्मक पक्ष भनेको चाहिँ तपाईँले अघि मैले भनिहालेँ, तपाईँको यसले राखेका उद्देश्य, प्राथमिकता, रणनीतिको कुराहरू शब्दमा हेर्दा राम्रा छन्, नराम्रा छैनन्। अब कतिपय कुराहरू चाहिँ यसले गर्न खोजेका कुराहरू जस्तो सहकारी क्षेत्रमा अब नयाँ नियामक निकाय बनाउने अहिलेको जल्दो बल्दो समस्या पनि हो र त्यसमा चाहिँ 5 लाखसम्मको निक्षेपकर्ताहरूको चाहिँ अलिकति सुनिश्चितता गर्न पनि खोज्या हो कि जस्तो छ। भोलि मेकानिजम कस्तो बन्ने हो, कसरी जाने हो, त्यो कति सम्भव छ भन्ने कुराहरू त आउला। र यसले बजेटको आकारको हिसाबले पनि धेरै नराम्रो अचाक्ली गर्यो भन्ने चाहिँ होइन, तर यसमा चाहिँ के भने गर्नुपर्ने जति चाहिँ नि चालु खर्चमा अझै मितव्ययिता गर्नुपर्ने ठाउँमा गरेन र भन्ने हो। अब यसको नकारात्मक पक्षहरू भनेको चाहिँ नाराहरू धेरै आएको छ, नयाँ कार्यक्रमहरू धेरै थपिएका छन्, तर पुँजीगत खर्च चाहिँ को अङ्क चाहिँ बढेको छैन र पुँजीगत खर्च हुन्छ भनेर भन्ने आधारहरू धेरै दिन पनि सकेका छैन, किनभने यसै चालु आर्थिक वर्षको बजेटमै पनि पुँजीगत खर्च बढाउने र पुँजीगत खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने भनेर लेख्या हो र त्यसमा चाहिँ नि यो वन वातावरण सम्बन्धी कानुनहरूमा सुधार गर्ने, वन सम्बन्धी कानुनमा सुधार गर्ने, भूमि सम्बन्धी ऐनमा सुधार गर्ने, भूमि प्राप्ति गर्ने सम्बन्धी ऐनमा सुधार गर्ने, खरिद ऐनमा सुधार गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरूको चाहिँ नि गर्ने सन्दर्भमा नयाँ बनाउने, अनि त्यसपछि लगानी सम्बन्धी ऐनमा संशोधन गर्ने नीतिमा आदिका कुराहरू त थिए, हामीले त गरेनौँ। त्यस कारणले गर्दा यसैमा पनि अहिले जुन कुराहरू आएका छन् त्यो कुराहरू कार्यान्वयन भयो भने चाहिँ यसको यो बजेटको 70% जति कार्यान्वयन भयो भने पनि, कार्यान्वयन भनेको पैसाको खर्च मात्रै भनिया होइन, त्यसमा त्यो कार्यक्रम नीतिगत कुराहरू जुन छन् नि त्यो कार्यान्वयन भयो भने पनि हाम्रो जनताले अलिकति राहत चाहिँ पाउँछन्। तर मलाई लाग्छ कार्यान्वयनमै शङ्का के देखिन्छ भन्दा यो सरकारै तपाईँको गठबन्धनको सरकार जुन छ नि, जहाँ केन्द्रमै झमेलामा परिरहेछ, यसले कति नियमन गर्न सक्ला, कति अनुगमन गर्न सक्ला, कति अनुशासनमा राख्न सक्ला, कति वित्तीय अनुशासन कायम गर्न सक्ला भन्ने कुरा चाहिँ भोलिका दिनमा हेरेर गर्न सकिन्छ। समग्रमा बजेट चाहिँ केही सकारात्मक पक्षहरू पनि छन् र बजेटको संरचनाभित्र आन्तरिक ऋण लिने विषयमा चाहिँ आन्तरिक ऋण भन्दा पुँजीगत खर्च चाहिँ 318 अर्ब होइन, 318 अर्ब, 330 अर्ब चाहिँ आन्तरिक ऋण भनेपछि त 300 आन्तरिक ऋण लिएर हामीले कहाँ खर्च गर्छौँ भन्दा चालु खर्चमा पनि गर्ने रहेछौँ भनेपछि त अनि त्यसले
ओहो, बजेटको आधाभन्दा बढी हिस्सा त चालु खर्चमै छ, जान्छ।
जान्छ होइन,
अब यो बजेट 70% मात्रै कार्यान्वयन भयो भने पनि जनताले अनुभूत गर्न सक्छन्।
अनुभूति गर्न सक्छ।
अब तपाईँलाई मैले यहीँनिर जोड्न खोजेको, तपाईँले अघि टक्क एउटा शब्द निकाल्नु भएको थियो, वित्तीय अनुशासनको कुरा। बजेट त आउँछ, बजेट विनियोजन पनि हुन्छ, तर बजेट विनियोजन भएको बजेटलाई कार्यान्वयन गर्ने पाटोमा जुन मैले वित्तीय अनुशासनको कुरा गरेको छु, त्यहाँ हामी जहाँ तै चुकेका छौँ, हरेक क्षेत्र चुकेको छ। र अस्ति भर्खरैको 61औं प्रतिवेदन महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन हेर्दाखेरि पनि 2 खर्ब 23 अर्ब बेरुजु प्रतिवेदनले त्यो भन्छ। भनेको जनताले तिरेको करबाट, जनताले बुझाएको राजस्वबाट राज्य कोषलाई नै भार पर्ने गरेर यस्तो खालको बेरुजु हुन्छ भने यो दुर्भाग्यपूर्ण होइन र सर?
दुर्भाग्यपूर्ण नै हो नि। अब यो त के भन्दा बेरुजु भनेको के भन्दा बेरुजु भनेको रुजु भएन, रुजु भएन भन्नेको अर्थ तपाईँले कानुन पालना गर्नु भएन, विधि पद्धति अनुसार हिँड्नु भएन, होइन, त्यो स्रोतको प्रभावकारितामा ख्याल गर्नु भएन, संविधानको पालना गर्नु भएन भन्या न हो।
गर्नु भएन, काम गर्नु भएन।
अब तपाईँले चाहिँ नि 95 अर्ब जति त 1 खर्ब जति यसपालिकै बेरुजु 79-80कै, अघिल्लो थप्दिँदा 6 खर्ब चान्चुन भनेको हाम्रो अहिलेको बजेटको झन्डै 1/3 भन्दा पनि बढी र अद्यावधिक हुन बाँकी बेरुजु, भोलि त्यसलाई अद्यावधिक हुँदा त्यो रकम घट्ला, त्यति समेत गर्दा 11 खर्ब जतिको बेरुजु र बेरुजुमै आएको फर्छौट गर्नुपर्ने बेरुजु जुन आएको छ 6 खर्बको, त्यसमध्ये चाहिँ 1/4 करिब चाहिँ असुल गर्नुपर्ने बिजुली, असुल गर्नुपर्ने भने त त्यो मस्यौटै भएको होला, भ्रष्टाचारै भएको होला भनेपछि अब त्यो कुरा चाहिँ बढ्दै जाने होइन, अब बढ्दै जाने अवस्था छ। र किन बढ्यो भन्दाखेरि यस्तो कुरालाई सङ्घीय सरकार र तिनटै तहका सरकारले खासै ख्याल गरेनन्। बेरुजु चाहिँ आउँदै जान्छ, हामी काम गर्दै जान्छौँ भन्ने अवस्था देखियो। र वित्तीय अनुशासन पालना भयो भने स्रोतको उच्चतम प्रयोग हुन्छ, स्रोत खेर जाँदैन र थोरै स्रोतबाट धेरै काम गर्न सकिन्छ। र अहिले बजेट 18 खर्बको बजेट ल्याउँदा त्यो 16 खर्बले त्यही काम हुन सक्छ भन्ने कुरा राज्यले भनौँ न सरकारमा बस्ने जिम्मेवार व्यक्तिहरूले हेक्का नराख्ने बिर्सिने काम चाहिँ अझ बढ्दै गएको भन्ने बुझिन्छ। यसबाट वित्तीय अनुशासन चाहिँ लुज हुँदै गयो भन्ने चाहिँ देखिन्छ यसबाट, चाहे त्यो स्थानीयमा होस्।
चाहे त्यो केन्द्रमा होस्, चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो स्थानीय तहमा होस्। भनिसकेपछि यी सबै कुरामा हेर्दाखेरि जसले विनियोजन गर्छ, जसले अर्थको व्यवस्थापन गर्छ, जसको अर्थ मातहतको जुन विङ्ग्सहरू छन्, त्यसैमा 55% बेरोजु सर, यसलाई कसरी हेरौँ? वित्तीय अनुशासन जसले लागू गर्नुपर्ने हो त्यही ठाउँमा वित्तीय अनुशासन छैन।
अब खर्च मापदण्ड पनि अर्थ मन्त्रालयले दिन्छ होइन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले पनि भनिदिएको छ यसो यसो गर भनेर। बजेट तर्जुमा गर्नेदेखि लिएर खर्च गर्ने, स्वीकृति दिने, टेन्डर गर्ने, टेन्डर स्वीकृत गर्ने होइन, अनि त्यसमा सम्झौता गर्ने, भुक्तानी गर्ने समेतका कुरामा चाहिँ कानुनले बोलेको छ। रकमान्तर कहाँ गर्ने, रकमान्तर गर्ने तरिकाहरू के हुन्, शोधनान्तर कसरी गर्ने, शोधनान्तर गर्ने के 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 हुन्छ, कसरी गर्ने, राजस्वमा कसरी असुली गर्ने, राजस्व बक्यौता किन भयो होइन भन्ने समेतका कुराहरूमा दर्जनौँ ऐन कानुनहरू छन् तिनटै तहको सरकारसित। तर ती कानुनहरूलाई आफ्नो अनुकूल व्याख्या गर्ने कानुन के छ भन्दा हाम्रो तपाईँलाई आफ्नो अनुकूल व्याख्या गर्ने खालका कानुन छन् क्या। तपाईँले अस्ति कोटिभिटी भन्ने चाहिँ अमेरिकन एउटा चाहिँ नि कम्पनी यहाँ को उसमा भएको, यहाँ सहायक कम्पनीले गरेका काम कारबाहीमा नेपाल सरकारकै एउटा निकायले चाहिँ कर छुट दिएर पठाइदियो, अर्को निकायले कर लाग्छ भन्यो। हेर्नुहोस् त त्यहाँ के भयो त भन्दा हाम्रो कानुन चाहिँ दुईटा अर्थ लाग्ने छ त्यहाँ। भोलि उसले पनि आफ्नो तर्क राख्छ, अर्को त्यो कहाँ पुग्नु पर्ने भयो, अन्तिममा गएर अदालत पुग्नु पर्ने भयो। अदालत त थोरै कुरा पो पुग्नु पर्ने त, धेरै कुरा अदालत किन पुग्यो भन्दा हाम्रा कानुनहरू नारायणजीले व्याख्या गर्यो भने एउटा भन्ने 4 भयो भन्ने, मैले 5 भयो भन्ने, अर्को हाम्रो प्राविधिक भाइले हेऱ्यो भने यो त 6 हो भन्ने खालको कानुन पनि भएको हुनाले पनि यी वित्तीय अनुशासनका कुराहरू फरक परेका हुन्। तपाईँले चाहिँ नि त्यही कुरामा नेपाल सरकारले एउटा व्याख्या गर्छ, यो के अरे महालेखा परीक्षकले अर्को व्याख्या गर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्को व्याख्या गर्छ, संसदमा पुग्यो भने आर्थिक चाहिँ सार्वजनिक लेखा समितिले अर्को व्याख्या गर्छ। यस्तो हुनु त नहुनु पर्ने हो। त्यस कारण यसो भइसकेपछि एउटा मान्छेको नियतको कुरा पनि आयो, एउटा ज्ञानको कुरा पनि आयो, अर्को कानुनको कुरा पनि आयो। यी सबै कुराले चाहिँ वित्तीय अनुशासन चाहिँ बिग्रिँदै गएको, भत्किँदै गएको, अनुकूल नभएको, त्यसै कारणले बेरुजुको अङ्क पनि बढ्दै गएको छ।
अब त्यसमा ठ्याक्कै जोड्नु पर्यो फेरि सत्ता पक्ष र प्रतिपक्ष, र जसले कानुन बनाउँछ त्यसको अवस्था पनि त्यही देखिएको छ। 1 2 3 सरकारलाई, त्यो ऐन नियम बनाउने त्यो संस्थालाई, त्यो व्यवस्थालाई र कार्यान्वयन गर्ने कर्मचारीलाई तपाईँको 1 2 3 सुझाव के छ?
कर्मचारी तन्त्र हेर्नुहोस्, अब पार्लियामेन्टले पनि धेरै कुराहरू कानुन बनाइसकेपछि त्यो कानुन हुबहु पालना भयो कि भएन, पालना नभएको भए के कारणले भएन, त्यहाँ त चाहिने एक दर्जनभन्दा बढी त समितिहरू पनि छ, संसदीय समितिहरू छन् क्षेत्रगत होइन। सार्वजनिक लेखा समिति भनेको त वित्तीय अनुशासन पालन गराउने अत्यन्त महत्त्वपूर्ण समिति हो, उनीहरूले पनि हेर्नु पर्यो, संसदको काम पनि हो होइन। त्यसमा अलिकति माननीय सांसदहरूको ले अलिकति आफ्नो विज्ञ बनाउनु पर्ने, आफूलाई विज्ञता बढाउनु पर्ने छ। अब अर्को चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ नि कानुन आफैले बनाएपछि त्यो कानुनको पालना गर्नुपर्छ भन्ने कुरा हेक्का राख्नुपर्छ। कर्मचारी तन्त्रले पनि आफूलाई फाइदा हुन्छ, आफ्नो स्वार्थ पुरा हुन्छ भने राजनीतिक कर्मीले भने त्यही भइहाल्यो नि त, म सचिवबाट रिटायर भएपछि त फेरि अर्कोमा रिटायर हुँदा नहुँदै अर्को संवैधानिक उसमा राजनीतिक नियुक्ति पाइहाल्छु भनेर आफ्नो स्वार्थलाई ख्याल राखेर निजी स्वार्थको लागि चाहिँ नि त्यो नियम कानुनको धज्जी उडाउने, त्यसको उल्लङ्घन गर्ने कामहरू पनि भएका छन्। त्यस कारण यी तिनटै पक्षमा केही न केही अनुपातिक हिसाबले त्यसको जवाफदेहिता जान्छ। तिनटै पक्षले त्यति क्षेत्रमा चाहिँ नि आफूलाई सुधार गर्नुपर्ने ठाउँ छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस् त, धन्यवाद छ, नमस्कार छ।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।